अहिले इरान र अमेरिका बीचको सम्बन्ध एकदमै खतरनाक मोडमा पुगेको छ। एकातिर हेर्दा युद्धको बादल मडारिरहेको जस्तो देखिन्छ, तर अर्कोतिर पर्दा पछाडि कूटनीतिक दौडधुप पनि उस्तै तीव्र गतिमा चलिरहेको छ। अब यो अनौठो विरोधाभासपूर्ण अवस्था कसरी बन्यो त? आउनुहोस्, यसलाई अलि गहिराईमा गएर बुझ्ने कोसिस गरौँ।
यो तनावको जड एउटा एकदमै सांकेतिक घटनामा छ। इरानका सर्वोच्च नेता आयतोल्ला खामेनी उहाँ संस्थापक खोमेनीको मन्दिरबाट सार्वजनिक रूपमा देखा पर्नुभयो। अब यो सामान्य कुरा थिएन। जतिसुकै व्यक्तिगत दबाव र धम्कीहरू आए पनि उहाँको यो उपस्थिति आफैमा एउटा कडा सन्देश थियो।
अनि उहाँ देखा परेको दिन पनि कुनै सामान्य दिन थिएन है। त्यो दिन थियो इस्लामिक क्रान्तिको 47औं वार्षिकोत्सव, मतलब इरानको लागि सबैभन्दा महत्त्वपूर्ण दिनहरूमध्ये एक हो। यस्तो विशेष दिनमा देखाइएको यो दृढताले इरानले दिन खोजेको सन्देशलाई झनै शक्तिशाली र गम्भीर बनाइदियो।
हो, अनि ठ्याक्कै यहीँनिर आएर पुरै परिदृश्य एकदमै जटिल बन्न पुग्छ, किनभने एकातिर युद्धको तयारी जस्तो देखिन्छ अनि अर्कोतिर कूटनीतिक पहलहरू पनि जोडतोडले भइरहेका छन्। यो साँच्चै अनौठो छ, होइन त? दुवै पक्ष एकै पटक आफ्नो शक्ति पनि प्रदर्शन गरिरहेका छन् अनि फेरि वार्ताको लागि ढोका पनि खुला राख्न खोजिरहेका छन्।
ल, अब सुरुमा इरानको प्रतिक्रिया कस्तो रह्यो त्यतैबाट हेरौँ न। उनीहरूले यो तनावलाई सामना गर्न एउटा दोहोरो रणनीति अपनाएको देखिन्छ।
इरानको रणनीतिमा दुईवटा एकदमै फरक पाटा छन्। एकातिर उनीहरू आफ्नो सैन्य क्षमता र प्रतिरोधको कुरामा जोड दिइरहेका छन्। उनीहरूको चेतावनी के छ भने कुनै पनि किसिमको द्वन्द्व भयो भने त्यसले पुरै क्षेत्रलाई नै अस्थिर बनाइदिन्छ। तर ठिक त्यही समयमा उनीहरूका विदेश मन्त्री टर्की पुग्छन्, राष्ट्रिय सुरक्षा सचिव मस्कोमा गएर भेटघाट गर्छन्। यो के हो त? यो स्पष्ट रूपमा तनावलाई व्यवस्थापन गर्ने, अवस्थालाई काबुभन्दा बाहिर जान नदिने उनीहरूको प्रयास हो।
इरानको सैन्य पक्षबाट आएको सन्देश त एकदमै प्रष्ट छ। उनीहरू के भन्छन् भने शत्रुलाई इरानको सशस्त्र बलको तयारी कस्तो छ भन्ने कुरा राम्रैसँग थाहा छ। मतलब यो आफ्नो क्षमतामाथिको पूर्ण आत्मविश्वास हो र कुनै पनि आक्रमणलाई रोक्ने उद्देश्यले दिएको एउटा सोझो चेतावनी पनि।
अब हेर्नुस्, सैन्य अडान जति कडा छ नि, उनीहरूको कूटनीतिक सन्देश चाहिँ त्यति नै लचिलो सुनिन्छ। इरानी अधिकारीहरू भन्छन्, हाम्रो अडान स्पष्ट छ, हामी निष्पक्ष र सन्तुलित कूटनीतिका लागि तयार छौं। यसले के देखाउँछ भने वार्ताको ढोका पुरै बन्द भइसकेको छैन, तर उनीहरू आफ्नो शर्तमा मात्रै अगाडि बढ्न चाहन्छन्।
ल, यो त भयो इरानको कुरा। अब अलिकति वासिङटनतिर हेरौँ। संयुक्त राज्य अमेरिकाको पक्षबाट हेर्दा चाहिँ समय बित्दै जाँदा धैर्य पनि गुम्दै गएको जस्तो देखिन्छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको सन्देश त झनै सिधा र स्पष्ट छ। उहाँले के भन्नुभएको छ भने इरानलाई राम्रोसँग थाहा छ कि त्यहाँ एउटा समय सीमा छ। यो बयानले एकदमै क्लियर पार्छ कि कूटनीतिको ढोका त खुल्लै छ, तर सैन्य विकल्पको घडी पनि टिकटिक गरिरहेको छ।
अब जब यस्तो भाषा प्रयोग हुन्छ नि, यसले के संकेत गर्छ भने शान्तिपूर्ण समाधानको लागि जुन अवसरको झ्याल छ त्यो साँगुरिँदै गइरहेको छ। र यसले सबैभन्दा ठूलो जोखिम के बढाउँछ भने दुवै पक्षबाट सानोभन्दा सानो गलत अनुमान हुने खतरा बढ्छ, जसले स्थितिलाई झनै खतरनाक मोडमा पुर्याइदिन्छ।
अनि यसले हामीलाई सबैभन्दा महत्त्वपूर्ण र सायद सबैभन्दा खतरनाक बिन्दुमा ल्याइ पुर्याउँछ। त्यो हो गलत अनुमानको संहार। जब दुवै पक्ष शक्ति प्रदर्शनमा उत्रिएका हुन्छन्, त्यतिबेला एउटा सानो गल्तीले पनि ठूलो द्वन्द्व निम्त्याउन सक्छ।
अब यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने दुवै पक्षबीच वार्ता भन्ने शब्दको परिभाषामा नै आधारभूत असहमति छ। इरानी अधिकारीहरूका लागि वार्ता भनेको बराबरीका शक्तिहरूबीच हुने छलफल हो, तर उनीहरूले अमेरिकी प्रस्तावलाई वार्ता होइन, निर्देशनको रूपमा हेरिरहेका छन्। मतलब यस्तो प्रस्ताव जहाँ परिणाम त पहिलेले एक पक्षले तय गरिसकेको छ।
त्यसैले दबाव र कूटनीति बीचको जुन खाडल छ त्यो एकदमै फराकिलो छ। दुवै पक्ष आफ्नो अडानमा दृढ छन्, तर उनीहरूको आधारभूत स्थितिहरू एकअर्काबाट निकै टाढा छन्। एकातिर इरान दबावमा झुक्न तयार छैन र अर्कोतिर वासिङटनको समय सीमाको घडी चलिरहेको छ।
र यहाँ सबैभन्दा ठूलो जोखिम जानी जानी सुरु गरिने युद्ध मात्र होइन। वास्तवमा मुख्य खतरा त एक अर्काको मनसायलाई गलत तरिकाले पढ्नु हो। यो यस्तो संवेदनशील क्षण हो जहाँ संकेतहरूले निर्णय जत्तिकै वा सायद त्योभन्दा पनि बढी महत्त्व राख्छन् र एउटा गलत बुझाइले विनाशकारी परिणाम निम्त्याउन सक्छ।
अन्तमा संकेतहरूको यो टकराउमा एउटा ठूलो प्रश्न अनुत्तरित नै रहन्छ। कसले पहिले पछि हट्ला? किनभने यो उच्च जोखिमको खेलमा एउटा सानो गल्तीले पनि पुरै क्षेत्रलाई अस्थिरताको भुमरीमा धकेल्न सक्छ।